नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छु म हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा र ज्येष्ठ नागरिक पार्कमा हेर्दा हेर्दै यति धेरै परिवर्तन भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरको एउटा परिवर्तन जुन चाहिँ यति धेरै हैन संरचनाहरू पनि बन्दैछन् भने हाम्रो दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ, ज्येष्ठ नागरिक दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ र यहाँनिर गीत गाउँदै पनि यहाँनिर काम गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यो साइड चाहिँ एकदम रमाइलोको साथ विकास भइरहेछ। ल ल है, ओहो ओहो, ल है, ल काम सकिएको हो? ल ओहो, काम सकिसक्यो।
ए गोपाल दाजु, अब काम सक्यो नि त,
ओहो, होइन गीत पनि गाउनु, काम सकियो?
सक्यो नि त।
ए ल गीत गाइदिनु नि त फेरि।
फुलको कपना दिनभरि माया, रातमा सपना, रातमा सपना, दिनभरि माया, रातमा सपना।
उठा उठा क्याप लाउनु,
बरेको बरमा अभागी रहेछ छोरीको कर्म, छोरीको कर्म अभागी रहेछ छोरीको कर्म। धान रोप्नु सर यो छोरी चेलीलाई नरुवाउ तर, नरुवाउ तर, यो छोरी चेलीलाई नरुवाउ तर।
होर होर
सिमडीको झ्यालले कहाँ पुऱ्याइ छोड्छ कर्मैको ख्यालले, कर्मैको ख्यालले कहाँ पुऱ्याइ छोड्छ कर्मैको ख्यालले।
छिटो आउनु सरे। ल धन्यवाद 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 धन्यवाद।
होस् ल अब।
ल कस्तो राम्रो पोखरी बनाउनु भएछ है, माछा बस्ने पोखरी। ल ल है ल, यसरी चाहिँ हाम्रो बनाउनु भएको छ भने
यो एरिया अब हामी क्लिन गर्न सुरु गर्छौँ। यो एरियालाई पुरा क्लिन गरेर यो भागहरू छुट्याएर यो सबै यो पनि सुरु गर्छौँ।
यो चाहिँ एकछिन हटाउनु त, मलाई माइक लाउँछ।
पोखरीको पनि कन्टिन्यू हुँदैछ होइन। पोखरीको लिप्ने दिन चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सबै खाली गरेर कतिसम्म लिप्नु छ लिप्ने, बाँकी चाहिँ तपाईँको छोडिदिइराख्नुपर्छ ढुङ्गासँग। अनि माथि ढुङ्गामा नै पछि उ गर्ने हो कि तपाईँको ढलान गर्ने हो है यसमा चाहिँ। त्यसको लागि यो चाहिँ हामी त्यतिकै छोड्छौँ। अनि अर्को चाहिँ तपाईँको अर्को ठुलो काम भनेको अब हामी उसमा लाग्छौँ के अरे हाम्रो एरिनामा। अनि एरियामा लाग्दै गर्दा त्यता बढी भएको माटोहरू यता छाप्दै छाप्दै माथिल्लो बाटोहरू पनि काम सुरु गर्छौँ। माथिल्लो बाटो पनि काम सुरु गर्छौँ। त्यसले गर्दा अब हाम्रो काम ठुलो काम भनेको। अनि के अरे अर्को चाहिँ तपाईँको हाम्रो अब यो यस्तोमा पसेर काम गर्ने हुन्छ कि, अनि अब को कोले अहिले लिप्दै हुनुहुन्छ नि, लिप्नेहरूलाई अरूले पनि साथी दिनुहोस् कि, अनि उहाँहरू त्यसमा बसेर लिप्दै बनाउँदै लिप्दै बनाउँदै गर्नुहुन्छ, साथीहरूले धेरै सजिलो हुन्छ क्या तपाईँको। त्यसको लागि पनि तपाईँहरूले चाहिँ किनभने आज दुईजना उहाँ दुईजना मात्रै गरेको हुनुहुन्छ कि, उहाँलाई यसो पालो दिने साथी दिने हो भने हामीलाई धेरै सजिलो हुन्छ क्या। त्यो पनि छ। अनि अर्को चाहिँ हाम्रो दाताहरू को को तपाईँले अगाडि नाम दिनुभएको छ, जस्तो हाम्रो एकजना बहिनीले अघि मलाई भन्नुभएको थियो होइन, कता पो हुनुहुन्छ उहाँ, भन्नुभएको छ। त्यस्तै गरेर तपाईँहरू अगाडि को कसको नाम दिनु, त्यो नाम चाहिँ अब मलाई भेट्दै जान्छ। अहिले तपाईँहरू 12, 13, 14, 15देखि यता 50सम्मकोहरूले चाहिँ बिस्तारै आएर मलाई भन्दै गरे हुन्छ, किनभने तपाईँहरू यहाँ दुःख गर्नेहरूको पनि यहाँ अलिकति अगाडि नै मैले तपाईँहरूलाई चाहिँ यस्तो यस्तो छ भन्ने तपाईँहरूलाई प्लानिङ गर्नु सजिलो हुन्छ नि त होइन। त्यसले गर्दा तपाईँहरू के के छ अगाडि छ भने भनिहाल्नुहोस्। अनि हाम्रो यो स्वामी दुईवटा स्वामीको मलाई भोलि, ए भोलि त मङ्गलबार हो, तपाईँहरूले पर्सि चाहिँ सम्झाउनुहोस् ल कस्तो बनाउने। म अनि त्यहाँ अलिअलि खेसरा गर्छु नि, कम्प्युटरमा गएर बनाउँछु कि, अनि त्यो बनेपछि तपाईँहरूको त्यसमा अन्दाजी कति पर्छ, तपाईँले त्यतिखेर मलाई बजेट भनिहाल्ने कति जतिको तपाईँहरूको प्लान छ होइन। अनि त्यो पनि म त्यसको पनि रेडी गरिदिइराख्छु। अनि तपाईँहरू ठक्क पालो आउँदाखेरि त्यो काम सुरु भइहाल्छ। त्यो चाहिँ तपाईँको फिक्स एरिया पहिल्यै भएको कारणले गर्दा त्यहाँ सजिलो हुन्छ क्या तपाईँको। त्यो छ। अनि हाम्रो 5, 6, 7 को चाहिँ चारवटा बेन्ची बन्दैछ। त्यो बेन्ची ल्याएपछि चाहिँ तल त्यो हाम्रो ऊ राखेको ठाउँमा के अरे बोन्साई राखेको छ नि पोखरी छेउमा, हौ त्यहाँ हुन्छ क्या तपाईँको। त्यसले गर्दाखेरि त्यो आएपछि अरू डेमो हुन्छ। अनि यहाँ हाम्रो त्यो अर्को त बन्दैछ, आज फलामाको पनि देखिहाल्नुभयो होला होइन। त्यो पनि त्यहाँ हाम्रो बन्दैछ। त्यसपछि तपाईँहरूले मजाले देख्नु पाउनुहुन्छ कस्तो हुँदो रहेछ एक्ज्याक्टली हाम्रो ऊहरू भनेर क्या तपाईँको के अरे संरचनाहरू कस्तो हुन्छ त्यहाँदेखि थाहा भइहाल्छ तपाईँहरूलाई। त्यो छ। अब त्यो बाहेक चाहिँ अरू हाम्रो नेक्स्ट अपडेट भनेको चाहिँ तपाईँको हाम्रो 12 कि 13 जनाको नाम आएको छ 90 आवर्स कटेको होइन। अरूको पनि अब बिस्तारै भटाभट सुरु हुन्छ। अब उहाँहरूलाई चाहिँ हामी आइडी कार्ड आउनुसाथ तपाईँको हस्तान्तरण गर्दै अगाडि बढ्दै हस्तान्तरण गर्दै अगाडि बढ्दै जान्छौँ है। त्यसको लागि पनि हामीले यहाँ रेडी गर्दैछौँ। र अब अनि अर्को चाहिँ तपाईँहरू कतिजना नयाँ पनि आउनुभएको छ, कतिजना पुरानो पनि आउनुभएको छ। अलिक रेगुलर आएर चाहिँ तपाईँको जिम्मेवारी पाइसक्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ आउनु नभ्याएको बेला अथवा 3-4 दिन अरू ठाउँ जाँदै हुनुहुन्छ यसो खबर गरिदिनुहोस् है, म यसो यसो जाँदैछु भनेर यता भन्दा हुन्छ, मलाई भन्दा पनि हुन्छ कि। विशेष गरी हाम्रो गार्डनको टिमहरू, जस्तो गार्डन टिम अहिले थुप्रै दिनुभयो, एकजना दुईजना हुन्छ, उहाँले भनिराख्नु भएको छ म चाहिँ यता यता छु भनेर, त्यो छ। अनि अझै गार्डनमा कोही जोडिन चाहनुहुन्छ भने यहाँ हाम्रो गार्डनको बहिनीहरू उहाँ जाँदै हुनुहुन्छ, आएपछि उहाँसँग सल्लाह गरेर। अर्को बहिनी त हुनुहुन्छ नि गार्डनको, कता उहाँ, ए कता हुनुहुन्छ बहिनी, गार्डन बहिनी? ए लु गार्डनको त कोही नहुने रहेछ। त्यसले गर्दा गार्डनको लागि चाहिँ हामीलाई चाहिन्छ। त्यसले गर्दा को को गार्डनमा इच्छुक हुनुहुन्छ हामीसँग जोडिनुहोस् है। ल आजको कुराहरू त्यति नै छ। अब बाँकी कुराहरू चाहिँ फेरि अर्को उसमा गरौँ है। अब हामी लागौँ माथितिर, सामानहरू आफ्नो लानुहोस् है। त्यो छ। ल।
तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो श्रमदान कार्यक्रम समापन गरिसक्नु भएको छ। हाम्रो दाजु सबैजना खाजा खानतर्फ लागिरहनु भएको छ।